नमस्कार। नयाँ आर्थिक वर्ष सुरु भयो अनि सुन्नमा आयो बैंकहरूले धमाधम गएको वर्षको नाफाबाट कर्मचारीलाई बोनस दिन थाले रे।
हो नि, यो बेला यस्तै खबरहरू आउँछन्।
आज हामी यही विषयमा अलिकति गहिरिएर कुरा गरौँ न त। हामीसँग केही स्रोत सामग्रीहरू छन्, कसले कति दिँदैछ, किन दिँदैछ, यो अग्रिम बोनसको कुरा के हो, होइन?
ठिक भन्नुभयो। यो समय भनेको ब्याङ्कहरूको गत वर्ष कस्तो रह्यो र आउने वर्ष कस्तो होला भन्ने अनुमान गर्ने बेला पनि हो।
हो नि।
हामीसँग भएका स्रोतहरूले चाहिँ विभिन्न ब्याङ्कले घोषणा गरेको क्लोजिङ बोनसको कुरा छ अनि त्यसको पछाडिको कारणहरू पनि छन्।
ल, त्यसो भए सुरु गरौँ। पहिला त यो बोनस किन दिन्छन्, के छ यसको नियम, अनि यो क्लोजिङ बोनस भने चाहिँ के हो?
यसको नियम छ। बोनस ऐन 2030 भन्ने छ। त्यसले के भन्छ भने निजी ब्याङ्कहरूले चाहिँ आफ्नो नाफाको 10% कर्मचारी बोनस भनेर छुट्याउनु पर्यो।
ए, 10% नै?
हजुर, नाफाको। तर सरकारी लगानी भएका बैंक छ नि, जस्तै राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, उनीहरूको हकमा चाहिँ अलि फरक छ। कि त नाफाको 5% कि चाहिँ बढीमा 3 महिनाको तलब बराबर, जुन कम हुन्छ त्यही।
ए, त्यस्तो पो हो। अनि अहिले यो जुन क्लोजिङ बोनस भनेर दिइरहेछन् नि?
हो, यो क्लोजिङ बोनस चाहिँ अलि फरक हो। यो भनेको गत आर्थिक वर्ष भर्खर सकियो नि त।
असारमा।
हो, त्यो वर्षको मोटामोटी यति नाफा होला है भनेर अनुमान गरेर त्यसैको आधारमा दिने एउटा अग्रिम भुक्तानी जस्तो हो, पेशकी भने जस्तै।
ए, मतलब यो फाइनल बोनस चाहिँ होइन, पछि घटबड हुन सक्छ।
बिल्कुल, यो त पेशकी मात्रै भयो। फाइनल कति दिने भन्ने त बाहिरको अडिटरले हिसाब किताब जाँचेपछि अनि ब्याङ्कको वार्षिक साधारण सभा हुन्छ नि।
हुन्छ।
हो, त्यो सभाले पास गरेपछि मात्रै अन्तिम टुङ्गो लाग्छ। त्यहाँ त सेयर धनीहरूले पनि हेर्छन् नि त।
ए, बुझियो बुझियो। पारदर्शिताको लागि पनि होला यो प्रक्रिया।
हो नि, त्यसैले अहिले घोषणा भएको रकमले बैंक कतिको ढुक्क छ भन्ने त देखाउँछ, तर पूरा चित्र चाहिँ पछि आउँछ।
ठिक हो। अब अलिकति उदाहरण हेरौँ न त, के के छ? नबिल ब्याङ्कको के छ खबर?
नबिलको कुरा गर्दा उहाँहरूले 3 महिनाको तलब बराबर अग्रिम बोनस दिनुभएछ रे।
ओहो, 3 महिना? यो त अरूको तुलनामा अलि बढी नै सुनिन्छ त।
हो, अहिलेसम्म घोषणा भएका मध्ये यो सबैभन्दा बढी नै हो। नबिलमा कर्मचारी पनि राम्रै छन्, करिब 2480 जति। उहाँहरूको नाफा राम्रो भएको अनुमान गर्न सकिन्छ।
आत्मविश्वास देखियो भनौँ न। अनि अरू बैंक नि, जस्तो माछापुच्छ्रे, कुमारी?
माछापुच्छ्रे र कुमारी ब्याङ्कले चाहिँ 1 महिनाको तलब बराबर मात्रै दिएका छन् रे क्लोजिङ बोनस।
ए, 1 महिना मात्रै?
तर माछापुच्छ्रेको हकमा चाहिँ जहाँ 1500 जति कर्मचारी छन्, पछि फाइनल हुँदा करिब 3 महिनासम्म पुग्न सक्छ कि भन्ने अनुमान पनि छ स्रोतमा।
ए।
अनि कुमारी ब्याङ्कको कुरा गर्दा जहाँ 3300 जति कर्मचारी छन्, उहाँहरूको गत वर्ष त्यो कर्जा उठाउने काममा अलि सुधार भएछ, त्यसैले यो अग्रिम बोनस दिन सजिलो भयो रे।
भनेपछि अवस्था हेरेर दिने रहेछन्। ग्लोबल आइएमई र प्रभु बैंक जस्ता ठूला ब्याङ्कहरू नि?
ग्लोबल आइएमई र प्रभु दुईटै ठूला बैंक हुन्। ग्लोबल त पुँजी र व्यवसाय दुवै हिसाबले देशकै ठूलो भयो अहिले।
हो त।
ग्लोबल आइएमईमा 4200 भन्दा बढी कर्मचारी छन्। प्रभुमा पनि झन्डै 4400 हाराहारी छन्। उहाँहरू दुवैले चाहिँ डेढ डेढ महिनाको तलब बराबर अग्रिम बोनस दिनुभएको छ रे।
1.5 महिना? नबिलभन्दा कम, तर माछापुच्छ्रे कुमारीभन्दा बढी।
हो, अनि सानिमा र एनएमबी ब्याङ्कले चाहिँ दुई दुई महिनाको तलब बराबर दिएका छन्।
ए, 2 महिना?
सानिमाले 5 महिनासम्म र एनएमबीले 4 महिनासम्म दिन सक्ने क्षमता चाहिँ राख्छन् रे।
ए बाबा, क्षमता चाहिँ बढी छ तर अहिले कम दिएका छन्।
हो, त्यस्तो देखिन्छ धेरैमा।
यसको मतलब ब्याङ्कहरूले अहिले आफ्नो पूरा क्षमता प्रयोग नगरी अलिक कन्जर्भेटिभ भएर अलिक कम अग्रिम बोनस दिइरहेका छन्। यो फरक किन होला त? कसैले 1 महिना, कसैले 3 महिना।
धेरैजसोले आफ्नो अनुमानित क्षमताभन्दा कम नै दिएको देखिन्छ। यसको कारण के होला भन्दा एउटा त अब आउने आर्थिक वर्ष कस्तो हुन्छ, अलि अनिश्चितता त सधैँ हुन्छ नि बजारमा।
त्यो त हो।
हो, त्यसैले अलि सुरक्षित हुन खोजेको हुन सक्छ। अर्को कुरा त्यो नियामक निकाय राष्ट्र ब्याङ्कको पनि निर्देशनहरू हुन्छन् अनि अन्तिममा साधारण सभाले अनुमोदन गर्नुपर्छ, सायद त्यो प्रक्रिया पनि कुरेको हुन सक्छ।
ए।
अनि हरेक बैंकको आफ्नो नगद प्रवाहको अवस्था, जोखिम लिने रणनीति फरक हुन्छ नि त। त्यसले पनि यो अग्रिम बोनस कति दिने भन्नेमा फरक पार्छ।
नरुहुदो बैंकको व्यवस्थापन शैली र भविष्यप्रतिको उनीहरूको दृष्टिकोण पनि फरक फरक देखियो यसमा।
ठ्याक्कै।
ल, आजको यो कुराकानीबाट के देखियो भने बैंकहरूले कर्मचारीलाई प्रोत्साहन गर्न बोनस दिन थालिसके, तर यो क्लोजिङ बोनस जुन अहिले दिँदैछ त्यो चाहिँ बैंक अनुसार 1 महिनादेखि 3 महिनाको तलब बराबरसम्म फरक फरक रहेछ।
हो।
यसले बैंकको तत्कालको आत्मविश्वास र रणनीतिबारे केही त बताउँछ, तर अन्तिम हिसाब किताब र बोनस रकम थाहा पाउन चाहिँ अडिट रिपोर्ट र साधारण सभा नै कुल्नुपर्ने भयो।
एकदम सही भन्नुभयो।